प्रधानमन्त्री के.पी. ओलीले गरेको संसद विघटन विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल र नेपाल पक्षले देशैभर विरोध प्रदर्शनी कार्यक्रम गर्दै आएको छ। सोही अनुरूप हाल देशभर प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्ध हस्ताक्षर सङ्कलन तथा कोणसभा कार्यक्रम भइरहेको छ। यसै कार्यक्रम अन्तर्गत कागेश्वरी मनोहरा नगरपालिकामा पनि 7 नम्बर वडा कमिटीले फोर्स पार्कमा हस्ताक्षर सङ्कलन तथा कोणसभा कार्यक्रम गरेको छ। कार्यक्रममा युवा नेता 7 नम्बर वडा कमिटीका अध्यक्ष कमरेड अमरचन्द बोहराज्यूले सभापतित्व गर्दै कार्यक्रमको औचित्यबारे आफ्नो जोरदार अभिव्यक्ति दिनुभयो। कार्यक्रममा युवा जमातको बाक्लो उपस्थिति रहेको थियो। त्यसैगरी महिला दिदीबहिनीहरूको पनि उपस्थिति रहेको थियो।
सबै नगर कमिटीका सदस्यहरूलाई म यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अरू माथिल्लो कमिटीमा रहनुभएका कमरेडहरू आएपछि फेरि पुनः आसन ग्रहण गर्ने। नगर कार्यपालिका सदस्य कमरेड कला घिमिरेलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगर कार्यपालिका सदस्य कमरेड डोलनाथ पोखरेललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आएर हात हल्लाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी काँडागारी प्रहरी प्रभागका यो हाम्रो सुरक्षाको लागि आउनु पाल्नुभएका प्रहरी यो टोलीको कमान्डर को हुनुहुन्छ, रूपेन्द्र नारायण श्रेष्ठ सरलाई यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जो प्रमुख भए पनि अगाडि आएर आसन ग्रहण गरिदिनु होला। अब यसै सिलसिलामा हामी शहीदको रगतको बलिदानीबाट प्राप्त संविधानको उपेक्षा गर्दै प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम विरुद्धको यस आन्दोलनमा हामी समाहित भई प्रतिनिधि सभाको विरुद्ध हस्ताक्षर सङ्कलन कोण सभा आयोजना गरिरहेका छौँ। सो सन्दर्भमा हामीले ती मृत्युवरण गरेका शहीदहरूलाई कहिले पनि बिर्सिन सक्दैनौँ। सो कारणले गर्दा शहीदहरूको सम्मानको लागि एक मिनट उठेर सबैले उहाँहरूको सम्मानको लागि मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरु। यस कोण सभा तथा हस्ताक्षर सङ्कलन कार्यक्रमको औचित्यता सहित आफ्नो सभापतित्व ग्रहण गरिदिनु हुन यस वडा कमिटीका सभापति अध्यक्ष कमरेड अमरचन्द्र बोहरालाई औचित्यताको बारेमा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड धर्मेन्द्र, हाम्रो पार्टी वडा नम्बर 7 नेकपाका वडा सचिव। आजको यस कार्यक्रमको अतिथिज्यू भरत फुयाल, कमरेड भरत फुयाल जो हाम्रो जिल्ला कार्यालय सचिवालय सदस्यज्यू हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रमको अतिथि हाम्रो बुद्धि पुर्कुटी जो हाम्रो काठमाडौँ जिल्ला सङ्गठन समिति सदस्य हुनुहुन्छ। आजको यस कार्यक्रमका अतिथि भोला चापाई जो हाम्रो पार्टीको नगर सचिव हुनुहुन्छ। यसै गरी जनप्रतिनिधिहरू वडा नम्बर 9 का र कार्यपालिका सदस्य कला घिमिरे र दोलात पोखरेलज्यू हुनुहुन्छ ज्यू र त्यसै गरी हाम्रो यस फोस्फाक समितिका कमरेड फोस्फाक सङ्गठनका कमरेड गौरी बुढाथोकीज्यू र तपाईँ सम्पूर्ण कमरेडहरू, जनसमुदायहरू, आदरणीय दिदी बहिनी दाजुभाइ तथा युवा वर्गहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट स्वीकार क्रान्तिकारी हार्दिक लाल सलाम। कमरेडहरू, जनसमुदाय, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा भने हामीले लामो त्याग र सङ्घर्ष पश्चात हामीले यो मुलुकमा परिवर्तनको लागि थुप्रै लडाइँहरू, थुप्रै आन्दोलनहरूमा भाग लियौँ। हामीभन्दा अगाडिका जेनेरेसनहरूले पनि यसमा आन्दोलनमा भाग लिनुभयो, कैयौँ शहीद हुनुभयो। झन्डै झन्डै 70 वर्षको इतिहासमा हामीले एउटा नयाँ संविधान पायौँ। त्यस्तो संविधान पायौँ जुन संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षलाई संस्थागत गरेर नेपाललाई नयाँ तरिकाले चाहिँ अगाडि बढाउनको लागि, नेपाललाई विकास दिनको लागि, आर्थिक सम्पन्नता बनाउनको लागि, सदाको लागि शान्ति स्थापना गर्नको लागि नयाँ संविधान हामीले जारी गरौँ। तर त्यसपछि वाम गठबन्धन दुईवटा कम्युनिस्ट पार्टी मिलेर वाम गठबन्धन भएर चुनावमा गयौँ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले झन्डै दुई तिहाई मत पायो। दुई तिहाई मतले हाम्रो पार्टीले कमरेड के.पी. शर्मा ओलीलाई प्रधानमन्त्री बनायो। त्यसपछि जब के.पी. शर्मा ओलीलाई प्रधानमन्त्री बनाइयो त्यसपछि उहाँले आफ्नो मनोमानी गर्नुभयो। आफ्नो मनोमानी कारणले यो देशलाई खाल्डामा हाल्नलाई, आफ्नो कुर्सी बचाउनको लागि यो देशको संविधानमा भएको जुन संविधानले परिकल्पना नभएको संविधानलाई नै केही हत्या गर्ने हिसाबले संसद विघटन गरी आफ्नो कुर्सी जोगाउनलाई देशमा अस्थिरता पैदा गर्ने जुन कदम भएको छ, यसका विरुद्ध आज हामीले यो वडा नम्बर 7 मा नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन यो कोर्समा आयोजना गरेको छ, यसका लागि यो कोर्समा तपाईँहरू हामी सम्पूर्ण जनसमुदायहरूलाई हामी बुझाउन चाहन्छौँ। हामी यो बुझाउन चाहन्छौँ, हामीले धेरै आन्दोलनहरूमा समर्थन गऱ्यौँ, हामीले धेरै आन्दोलनहरूमा झन्डा बोक्यौँ, तर के का लागि हामीले आन्दोलनमा झन्डा बोक्नुको कारण हो हामीले यो देशलाई दिएको विकास र शान्ति र आर्थिक सम्पन्नता बनाउनलाई। तर कुनै एउटा व्यक्तिले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि संविधान विघटन जस्तो अपराध गर्छन् भने के हामी सहेर बस्ने? के हामी फेरि आन्दोलन गर्ने? फेरि भोलि फेरि हामी लडाइँ पर्ने? के यो देश सधैँ अस्थिरतामा लडिरहने, अस्थिरता रहिरहने? के हामी युवावर्गले चाहिँ हामी लडिरहने? हाम्रा पुर्खाले लडे, हाम्रो अघिल्लो पुस्ताले लडे, हामीले पनि लड्यौँ, हामी आन्दोलनमा समाहित भयौँ, फेरि पनि हामी आन्दोलन गर्ने? तसर्थ आन्दोलन गर्नुहुन्न। हामीलाई शान्ति चाहिन्छ, हामीलाई विकास चाहिन्छ, हामीलाई यो देश विश्वमा चिनाउनु आवश्यक छ। हामी चिनाउन चाहन्छौँ, हामी एक विकसित नेपालको परिकल्पना गर्न चाहन्छौँ र त्यही अनुसारले हामी गइरहेका छौँ। त्यसका लागि यो संसद विघटन विरुद्ध हामी यसरी आइरहेका छौँ। तपाईँहरूको जुन जनसमर्थन भइरहेको छ र हामीले हस्ताक्षर कार्यक्रम पनि राखेका छौँ। हामीले हस्ताक्षर कार्यक्रम राख्नुको कारण के हो त, यसको बारेमा पनि बुझ्नुपर्छ। हामीले यो देशमा जुन संसद विघटन भएको छ, जुन संविधानले परिकल्पना गरेको छैन, जुन संविधानको हत्या भएको छ, यसका विरुद्ध र संसद पुनर्स्थापना न्यायालयले संसद पुनर्स्थापना गरिदियोस् र फेरि मुलुकलाई एउटा डिरेल भइसकेको संविधानलाई नयाँ बाटो लियोस् र फेरि शान्ति स्थापना होस्, फेरि विकासको लागि अग्रगामीको लागि पाइला चढोस् र संविधान ठिक ट्र्याकमा आओस् भन्नको लागि हामी जुन हस्ताक्षर क्याम्पेन गरेका छौँ, यो हस्ताक्षर क्याम्पेन हामी युवावर्गहरूले हामी कुनै विचारमा होलाौँ, सायद कोही यो जुन जनमानस जो हुनुहुन्छ हामी कोही विचारमा सहमत हुनुहुन्छ होला, यो हिँडिरहेको जो हुनुहुन्छ उहाँले पनि यो गर्नुपर्छ। किन कारण किन गर्नुपर्छ? यो संसद पुनर्स्थापनाको लागि हो होला। हामी जुन यो कार्यक्रम गरिरहेका छौँ यत्रतत्र हाम्रा अन्य पार्टीका साथीहरू पनि हुनुहुन्छ होला, उहाँले पनि यो हस्ताक्षर गर्न मिल्छ। किनकि कारण यो हस्ताक्षर गर्नुको कारण संसद पुनर्स्थापनाको लागि हाम्रो जोरदार होस् र भविष्यमा हामीले आन्दोलन गर्न नपरोस् र फेरि हामीले रगत बगाउनु नपरोस्, फेरि नेपाली जनताका छोराछोरीले रगत बगाउनु नपरोस् भन्नको लागि जुन हामीले यो कोर्ट सभा गरिरहेको छ। र पुस 5 गते पछाडिको घटनाक्रमलाई हेर्ने हो भने मलाई लाग्छ, मैले तपाईँहरूलाई भन्नुपर्छ, हामीले न्युजमा पनि देखेको छौँ, हामी सबै कुरा ज्ञात छौँ। जब बालुवाटारमा सामन्त गोयल छिरे त्यसपछि चाहिँ यो संसद विघटन भएको छ। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो नेपालको संविधान 2072 कसलाई मन परेको छैन? हाम्रो छिमेकी भारतलाई मन परेको छैन। जुन हाम्रो छिमेकी भारतलाई मन परेको छैन उसकै रको दूत पठाएर के भयो, संसद विघटन भयो। कारण के का यहाँ के.पी. ओली मात्रै जोगिन चाहन्छ, सम्पूर्ण नेपाल डुब्ने डुब्योस्, सम्पूर्ण युवावर्गले फेरि रगत बगाए बगाओस्, फेरि हत्या गर्नु पऱ्यो पनि पछि नपरौँ, तर के.पी. ओली प्रधानमन्त्रीमा बस्नु पर्यो, के.पी. ओलीको कुर्सी बस्नु पर्यो, के.पी. ओलीका दलालहरू सँगै बस्नु पर्यो, के.पी. ओलीका मतियारहरू कुर्सीमा बस्नु पर्यो र उनीहरूले पद र सत्तालाई स्वार्थक रूपमा हेर्नु पर्यो। त्यसका लागि त्यसका विरुद्धमा हामी जुन आज यो कोर्ट सभा भएको रहेछ, म आम युवावर्ग जो जनसमुदायलाई अपिल गर्न चाहन्छु, हामी अब युद्ध होइन, हामी सदाको लागि शान्ति चाहन्छौँ। त्यस कारणले हामी विकास आर्थिक सम्पन्नताको लागि हामी जे जसरी सक्छौँ, हामीले सामाजिक सञ्जालबाट सक्छौँ, हामी भौतिक रूपमा उपस्थित भएर सक्छौँ, हरेक जुनसुकै हिसाबले हामीले जे सक्छौँ त्यो हामीले उपस्थिति देखाएर हामीले संसद पुनर्स्थापनाको लागि हामीले हाम्रो एक कलम सिग्नेचर हस्ताक्षर गरिदिने, हामीले हाम्रा पाइलाहरू सारिदिने, हामीले हाम्रा आवाजहरू भनिदिने, हामी सबैको लागि हाम्रो यो नेपाल बचाउनको लागि। तपाईँलाई थाहा छ, नेपाल विश्वमा स्वतन्त्र र स्वाधीन राष्ट्र हो, तर सधैँभरि यहाँ हाम्रा छिमेकी मुलुकहरूले सधैँभरि यहाँ हलचल गरिन्छन्। यहाँका नेता बनाउँदा यहाँका सत्ताभित्र सधैँभरि छिरेका हामीसँग लामो इतिहास छ। हामीले त्यो इतिहास अहिले कोट्याउनु भन्दा नि त्यसलाई स्मरण गरौँ। हामीले 7 सालदेखि अहिलेसम्मको इतिहास हेरौँ, भारत कति बेला टाढा भएको छ। जब हाम्रो संविधान जारी भएको छ त्यसपछि भारत टाढा भएको छ। किन टाढा भएको छ? हाम्रो संविधानले हाम्रो नेपालको भविष्य बनाउँछ, हाम्रो नेपालको विकसित बनाउँछ, विकसित नेपाल बनाउँछ, आर्थिक सम्पन्नता देखाउँछ, बनाउँछ। त्यस कारणले उनले ऊ संविधानलाई सिद्धाउन चाहन्छ। यही पोलिसीमा, यही डिजाइनमा प्रधानमन्त्रीको एउटा कुर्सी बचाउने स्वार्थसँग साटिएको छ। त्यस कारणले हामी सबैले बुझ्नुपर्छ, हामी नेपाल आमाका छोराछोरी हो। आवश्यक परे हामी फेरि रगत बगाउन तयार छौँ र आवश्यक परे जुनसुकै दमनको विरुद्ध पनि हामी लड्न तयार छौँ। तर हामी यो संविधान बचाउन चाहन्छौँ, हामी संविधान बचाएर छोड्छौँ, हामी यो देश बचाएर छोड्छौँ भन्नको लागि जुन हाम्रो यो कोर्ट सभा गरिरहेको छ, यस कोर्ट सभामा तपाईँ आम युवावर्ग जो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कमरेडहरू जो आउनुभएको छ, यसका लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यस्तै खाले कार्यक्रममा हाम्रो सहभागी भइरहोस्, यसका लागि पनि तपाईँहरूलाई आह्वान गर्दै आजको यो कार्यक्रम नसिद्धिन्जेल म यस सभापतिको आसन ग्रहण गर्छु भन्ने भनाइराख्दै मेरा दुई शब्द यही टुक्रो। हस्त, धन्यवाद, लाल सलाम।
धन्यवाद कमरेड।